श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आदरणीय महानुभावहरू, यो पाँचवटा सेतो फुलले तपाईँको किस्मतलाई चम्काउनेछ। पाँचवटा सेतो फुल शुक्रबारबाट 43 दिनसम्म कन्टिन्यू आफ्नो शिरमा सातचोटि उल्टो घुमाएर तपाईँको आफ्नो किचनको होस्, घर छेउको नाली होस्, बजारको नाली होस्, कहीँबाट फोहोर पानी बग्छ, ऊ दुर्गन्धित छ, किचड छ, गन्दा छ, टोयलेट मिसिएको, टोयलेटको ढल मिसिएको चाहिँ होइन, बाँकी किचड गन्दा नालीमा यो पाँचवटा सेतो फुललाई आफ्नो शिरमा सातचोटि उल्टो घुमाएर शुक्रबारबाट 43 दिनसम्म महालक्ष्मीलाई सम्झेर अथवा महालक्ष्मी च विद्महे विष्णु पत्नी चाधिमहि तनु लक्ष्मी प्रचोदयात अथवा श्रीं ह्रीं श्रीं कमले कमलाय प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं ओम महालक्ष्म्याय नमः अथवा तपाईँले यो लामो मन्त्र तपाईँलाई गाह्रो हुन्छ भने श्रीम है, श्रीम यो मन्त्रका साथ यो सेतो फुललाई शुक्रबारको दिनबाट 43 दिनसम्म कन्टिन्यू आफ्नो शिरमा सातचोटि उल्टो घुमाएर तपाईँको घरको, सहरको, बजारको गन्दा नालीमा, किचडमा यो फुललाई श्रद्धापूर्वक विसर्जन गर्नुहोस् महालक्ष्मीलाई सम्झेर। 43 दिन पुगिसके पछाडि तपाईँलाई जब रिजल्ट यसको ओहो भन्ने लाग्छ तब शुक्रबार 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 सँगै यो विधि गर्नुहोस्। यो विधि गरेर हेर्नुहोस्, पक्कै पनि तपाईँको जीवनमा महालक्ष्मीको आसीम कृपा प्राप्त रहनेछ। तर महिलाको हकमा महिनावारी भएको बेलामा यो उपाय नगरिदिनुहोला र सक्नुहुन्छ श्रीमान श्रीमतीले शुक्रबारबाट 43 दिनसम्म कन्टिन्यू महिनावारी भएको बेलामा नगर्ने, त्यो 43 दिन पुर्याउनलाई महिनावारी जति दिन बारेका छौँ त्यो बारेको जोड्ने, 43 5 48 दिनसम्म यो कार्य गर्ने। जब तपाईँलाई हो भन्ने लाग्छ तत्पश्चात शुक्रबार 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 यो सेतो फुल महालक्ष्मीलाई सम्झेर महालक्ष्मी च विद्महे विष्णु पत्नी चाधिमहि तनु लक्ष्मी प्रचोदयात अथवा श्रीं ह्रीं श्रीं कमले कमलाय प्रसिद्ध प्रसिद्ध श्रीं ह्रीं ओम महालक्ष्म्याय नमः अथवा श्रीं भन्ने मन्त्रका साथ यो सेतो फुललाई नजिकैको घरको, तपाईँको किचनको होस् या सहरको होस् या बजारको होस् या किचनमा तपाईँले ड्रेन बनाउनु भएको छ अथवा तपाईँको घरमा सहरको नगरपालिकाको एउटा नाला छ भने श्रद्धापूर्वक यसलाई विसर्जन गर्नुहोस्। तपाईँको जीवन खुसी र सुखी रहनेछ। यहाँहरू सबैको जय होस्।